जेठ 3 गतेबाट प्रदर्शनमा आएको चलचित्र जात्रै जात्राले देशभर आक्रामक व्यापार गरेको छ।
हिरो भन्न मन छ कि कलाकार बन्न मन छ?
कलाकार।
धन्यवाद।
समसामयिक छ, सबै राम्रो छ, कथा पनि राम्रो छ। बाबुलाई
यो हो लाल इन्टरटेनमेन्ट।
www.lalentertainment.com।
हाउसफुल भइरहेछन् र अहिले गोपीकृष्ण लगायत सम्पूर्ण हलहरूमा आज शनिबारको दिन जात्रै जात्रा हाउसफुलका साथ गइरहेछ। यो खुसियाली कसरी सेयर गर्न चाहनुहुन्छ?
अब एकदमै अब खुसी स्वाभाविक हो, खुसी हुनु पनि होइन। अब यो माहौल देखिराख्नु भएको छ, यो माहौलमा
चलचित्रको व्यापार सिंगल सहित मल्टिप्लेक्समा आक्रामक छ।
खुसी हुनु स्वाभाविक पनि हो जस्तो पनि लाग्छ मलाई चाहिँ होइन।
काठमाडौँका Civil, Jay Nepal, Kumari, Big Movies, Chhaya Centre, ललितपुरको लबी महल लगायतमा दर्शकको चाप 95 देखि 100% रहेको छ।
भन्न चाहन्छु।
तपाईँले एक्सपेक्टेसन के राख्नु भएको?
मैले यति धेरै चाहिँ एक्सपेक्टेसन मेरो भन्दा चाहिँ माथि नै गयो फिल्म।
अपेक्षा भन्दा माथि चाहिँ गयो।
इनिसियल व्यापार आक्रामक गरेको चलचित्रलाई दर्शकले पनि राम्रो प्रतिक्रिया दिएका छन्। चलचित्रलाई समीक्षकले पनि राम्रो प्रशंसा गरेका छन्। चलचित्र जात्रै जात्रा हेर्न कलाकारहरू हल पुगेका थिए। उनीहरू दर्शकसँगै बसेर चलचित्र हेरेका थिए भने प्रतिक्रिया पनि लिएका थिए। चलचित्रका बाल कलाकार अरविन्द खड्काको कामको पनि राम्रो तारिफ भइरहेको छ। चलचित्रको वर्ड अफ माउथ राम्रो भएका कारण जात्रै जात्रा लामो रेसको घोडा बन्ने पक्का छ। प्रदीप भट्टराईको निर्देशनमा तयार भएको सिक्वेल चलचित्र जात्रै जात्रामा विपिन कार्की, वर्षा राउत, दयाहाङ राई, रविन्द्र झा, रविन्द्र सिंह बानियाको मुख्य भूमिका रहेको छ। 10 किलो सुनले निम्त्याएको कथामा प्रस्तुत भएको चलचित्रलाई दर्शकले लामो समयपछि उत्कृष्ट चलचित्र हेर्न पाएको बताएका छन्।
दुवैजनालाई गर्छु।
आमालाई त्यसरी छुटाउन मिल्दैन ल प्लिज।
आगामी फिल्ममा चाहिँ अब अरू उहाँ नै हुनुभयो तपाईँहरूको सन्तान, छोराको आवश्यकता
यो त कस्तो गर्छ भनेदेखि होइन, यसले त एकदम फकाउन च्याम्पियन छ क्या यो। अहिले पनि दुवैजना भन्यो नि होइन, यसले मलाई एक्लै भएको बेला चाहिँ हजुरको मात्रै लाग्छ मलाई भन्छ है। यहाँ ऊ भएको बेलामा चाहिँ फेरि हामी दुवैजनाको भन्छ।
ओके,
बाटो।
तपाईँलाई पनि अब आफ्नो व्यक्तिगत रूपमा तपाईँ पनि सादीसुदा नै हुनुहुन्छ होइन, यस्तै खालको जन्मिँदा यत्रो त नहोला होइन, तर यस्तै खालको होस् भन्ने चाहना छ कि छैन?
मलाई त्यो त अब हेर्दै जाउँ, समय समय।
मेरो त भर्खर बिहे भएको छ त, अहिले भन्न मिल्दैन के पनि।
समय आइहाल्छ नि,
प्रयास जारी छ,
त्यो तपाईँहरूलाई थाहा भइहाल्छ होइन। ल जय, thank you, thank you.